दर्शकबिन, गायिका रचना रिमाल आफू बिरामी भएको बेला आफूप्रति चिन्ता व्यक्त गर्ने आम नेपाली दर्शकहरूलाई निकै खुसिको खबर उनले जानकारी दिएकी छिन्। र गायिका रचना रिमाल आफू हस्पिटलबाट पनि डिस्चार्ज भइसकेको र आफ्नो स्वास्थ्यमा पनि निकै सुधार हुँदै आएको उनले बताएकी छिन्। र गायिका रचना रिमालले आफू हस्पिटल भर्ना हुनुभन्दा अगाडि आफ्नो स्वास्थ्यमा के कस्तो समस्याहरू देखा परेको थियो र आफू कसरी हस्पिटलमा भर्ना हुनु बाध्य हुनु पर्यो भन्ने विषयलाई लिएर पनि उनले आफ्नो फेसबुकबाट सम्पूर्ण आम नेपाली दर्शकहरूलाई स्पष्ट गराएकी छिन्, जानकारी दिएकी छिन्। गायिका रचना रिमालले आफ्नो अफिसियल फेसबुक मार्फत सम्पूर्ण आम नेपाली दर्शकहरूलाई यसरी जानकारी दिएकी छिन्। गायिका रचना रिमालले यसरी लेखेकी छिन्, म जेठ 26 गते दिउँसो साङ्गीतिक कार्यक्रमको लागि रुकुम पुगेकी थिएँ। जेठ 27 गतेको लागि साङ्गीतिक कार्यक्रम तय भएको थियो र राति खाना खाइ सुते पश्चात बिहान 1 बजेबाट अचानक पेटमा अत्याधिक दुखाइको महसुस भयो, जुन निरन्तर 3-4 घण्टासम्म जारी रह्यो। मैले आयोजकको दादाहरूलाई खबर गरेँ र हामी उपचारको लागि चौरजाहरी अस्पताल गयौँ। त्यहाँ विभिन्न परीक्षण पश्चात चिकित्सकको आग्रह अनुसार सकेको छिटो एपेन्डिक्सको अपरेसन गर्नुपर्छ भन्ने सल्लाह भयो। त्यसपछि म अन्यलमा परे। रातिदेखिको त्यो पीडा, नयाँ ठाउँ, एक्कासी यो अवस्थाले म त्यो केही सोच्न सक्ने अवस्था थिइनँ। त्यसपछि मेरो आफन्तहरूले हेलिकप्टरबाट काठमाडौँ ल्याएर नै उपचार गर्ने भनेर हेलिकप्टरको खोजी गर्न थाल्यो। निजी हेलिकप्टरहरू काठमाडौँबाट नै रुकुम पुगेर ल्याउनु पर्ने देखेपछि सुर्खेतमा रहेको नेपाली सेनाको हेलिकप्टरबाट भए छिटो र नजिक हुने देखिएपछि सेनाको हेलिकप्टर व्यवस्थाको लागि प्रक्रिया थालियो र केही समयमा सशुल्क नेपाली सेनाको हेलिकप्टर व्यवस्था भयो। यसको लागि माननीय रक्षा मन्त्री मानबहादुर राई, माननीय महेश बर्तौला र नेपाली सेनाका प्रधान सेनापतिज्यूले गरिदिनुभएको सहजीकरणको लागि सदैव ऋणी छु। रुकुमबाट सेनाको हेलिकप्टरबाट नेपालगञ्ज विमानस्थलसम्म ल्याएपछि बुद्ध एयरको जहाज मार्फत तत्काल काठमाडौँ ल्याइयो र एयरपोर्टबाट ह्याम्स हस्पिटलको एम्बुलेन्सबाट इमर्जेन्सीमा भर्ना गरी उपचार थालियो र रुकुमको चौरजाहरी अस्पतालमा शङ्का गरिएको जस्तो एपेन्डिक्सको समस्या नभई अन्य आन्द्राको सङ्क्रमण भएको पुष्टि भयो। त्यसपश्चात चिकित्सकहरूको निरन्तर निगरानीमा ह्याम्स हस्पिटलमा भर्ना भई 5 दिन उपचार गर्दा स्वास्थ्यमा केही सुधार देखिएको छ र हिजो साँझ हस्पिटलबाट डिस्चार्ज समेत भइसकेको छु। चौरजाहरी अस्पतालदेखि ह्याम्स हस्पिटलसम्म स्वास्थ्य सेवामा खटिनुहुने सम्पूर्ण चिकित्सकहरू टोलीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी ह्याम्स हस्पिटलमा उपचारको लागि सहजीकरण गर्नुहुने वरिष्ठ चिकित्सक डाक्टर भोला रिजालज्यू, उपचारमा खटिनुहुने डाक्टर अनुज पराजुली, डाक्टर दिवेश श्रेष्ठलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै यो कठिन समयमा स्वास्थ्यको बारेमा चासो राख्नुहुने, अस्पतालमा उपस्थित भई प्रत्यक्ष भेटेर विभिन्न माध्यमबाट स्वास्थ्य लाभको कामना गर्नुहुने सबैप्रति धन्यवाद दिन चाहन्छु। र हाल चिकित्सकको सल्लाह अनुसार घरमै आराम र थप स्वास्थ्य लाभ गरिरहेकी जानकारी गराउन चाहन्छु। र अहिलेलाई पूर्व निर्धारित सम्पूर्ण कार्यहरू केही समयलाई थाती राख्दै छिटोभन्दा छिटो पूर्ण स्वास्थ्य लाभ सहित हजुरहरूमाझ प्रस्तुत हुने विश्वास व्यक्त।